आयो पऱ्यो पऱ्यो एउटा।
रहेछ त एउटा। यो त तपाईँको है यो हेर्दा
ए
यस्तो
चाहिँ यो बुदुनाको बच्चा हो, बुदुना पऱ्यो।
पुदुनाको बच्चा हो। यसै भन्छन्
च्यामच्याम च्यामच्याम।
यो।
तर यहाँ चाहिँ जाल खेल्ने जग्गै पो भएको रहेछ नि त है।
बाढीले अब पानी घट्यो भने चाहिँ हुन्छ खेल्ने ठाउँ होइन। अब यस्तो ठुलोमा त कहाँ हाल्ने ठाउँ
हजुर हजुर हजुर। भङ्गालोमा पर्छ कि यस्तोमा पर्छ? भङ्गालोमा होला नि है।
छैन। माछा अहिले त छैन, यो सबै यो कता त साङ्लो पानी होला होलीतिर होइन,
ए अँ
हजुर हजुर हजुर।
त्यतातिर पसिगएको छ। अब यो पानी घट्दै गएपछि फेरि जम्मा हुन्छ, अनि चाहिँ फेरि माछा जम्मा हुन्छ।
अलिक साङ्लिएर पानी घटेपछि चाहिँ
एकपल्ट हेरौँ है, यहाँ दाजुले माछाको जाल हान्ने भन्दैछ। कहाँनिर चाहिँ उहाँले हेर्दैछ। अहिले घरि हामी नाम्सुमा छौँ है। र यहाँनिर एकजना दाजुले चाहिँ माछाको जाल हान्दै रहेछ। यहाँनिर हेरौँ है। ओहो आम्माम
नि भङ्गालोमा ए परेछ त एउटा।
आयो पऱ्यो पऱ्यो एउटा।
यो त तपाईँको है यो हेर्दा
ए
यस्तो
चाहिँ यो बुदुनाको बच्चा हो, बुदुना पऱ्यो, हो बुदुना पऱ्यो।
पुदुनाको बच्चा हो। ए अच्छा
ल
यो जालमा कति किलोसम्म चाहिँ पर्छ दाजु माछा? किलो ठुलो?
मैले रेगुलर खेलेको छुइनँ कि यसमा, यसले त 1 केजीकोदेखि थाम्दैन।
हजुर हजुर, थाम्दैन है 1 केजीदेखि।
यो त भुरे जालको मसिनो, यो फाँसीको हो।
अँ
1 केजीको थाम्नु पनि गाह्रै पर्छ कत्लेहरू त।
ए
कत्लेले त 1 केजीले त मान्छे पल्टाउँछ नि है।
हजुर,
यहाँ त चुडाउँछ नि यहाँ।
उडाउँछ उडाउँछ, थाम्दैन थाम्दैन।
कत्ले त थाम्दैन 1 केजीको लगभग आधा
हुँदैन।
यो तपाईँको यो खोलामा बेसी कुन माछा पाउँछ हौ?
केजीको सम्म।
असला
यो बुझ्नु असला कत्ले।
त्यति तिन चार प्रशस्त।
हजुर हजुर, अरू त फटाफुटा हो।
बाम पनि हुन्छ होला होइन?
हस्,
बाम माछा पनि हुन्छ? बाम बाम
यहाँ बाम त यो राजबामहरू चाहिँ कतै कतै हुनसक्छ, मैले भेटेको छुइनँ कि छ अरे छन् चाहिँ।
निकै ठुलो हुन्छ। कति केजीसम्म हुन्छ होला हौ राजबाम?
हजुर, यो त मैले चाहिँ 7 केजीसम्म भेटाएको छु,
आम्माम
आम्मामा।
तर यहाँ होइन उतै होइन,
हजुर।
हजुर हजुर।
हुन त 12-15 केजीसम्म हुन्छ अरे त्यो राजबाम।
ए
यो भेगमा चाहिँ तपाईँको राजबाम चाहिँ हुने एउटा
यो ठाउँमा चाहिँ हुनुपर्ने, कतै कतै छन् पनि अरे।
खानुमा स्वादिष्ट भने टेस्टी चाहिँ कुन माछा? बाम माछा राम्रो हुन्छ कि बाम?
बाम हो।
बाममा छ है।
धेरै राम्रो। हजुर धन्यवाद तपाईँलाई।
हजुर।
र दर्शकवृन्द तपाईँहरूलाई हुन्छ हजुर, अहिले घरि हामी यहाँ नाम्चुमा उपस्थित भएको छौँ है। र विशेष गरेर अहिले उहाँ जो दाजुले यहाँ खोला खेलेको तपाईँहरूले देख्नुभयो है, देख्नुभयो। यहाँ हामी यो तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ, तपाईँहरू यसरी अहिलेको जुन प्रकारको बाढ आइरहेको छ, पानीमा धेरै मात्रामा पानी, नदीको गति बढिरहेको छ, यति बेला तपाईँहरू खोलामा गएर यसरी माछा नमारिदिनु होला। र उहाँहरू चाहिँ एउटा एक्सपिरियन्स हुनुहुन्छ, ट्रेन हुनुहुन्छ, उहाँहरू यही खोलाको छेउछाउमा बस्नुहुन्छ, त्यही कारणले गर्दा उहाँहरू केही धेरै अनुभव छ उहाँहरूलाई है। र तपाईँहरू चाहिँ यसरी खोलामा नगइदिनु होला है, गएर यसरी माछाहरू नमारिदिनु होला। र उहाँहरूले पनि भन्दाखेरि पानी आउँदा चाहिँ उहाँहरू एकदमै नजाने, घाम लागेको बेलामा मात्रै छेउछेउमा सानसानो सानो खोलाको किनारमा मात्रै गर्ने, माछा हाल्ने त्यो है, माछा मार्ने त्यस्तो खाले कुराहरू गरिरहेको छ। र तपाईँहरूलाई यही नै हामी अनुरोध गर्दछौँ।